एकदमै दुःखको खबर छ। ल हेर्नुहोस् है, यसैको कारणले गर्दाखेरि मैले बिहानै मात्रै यो झोलङ्गे पुलको पश्चिमपट्टिको जगको दृश्य अथवा भिडियो लिएर आएको थिएँ। त्यति बेला मैले भनेको थिएँ आज चाहिँ जसरी पनि यो सकिन्छ होला भन्ने, तर रुखको जराको कारणले गर्दाखेरि यति यो अगेरीको जराले यति बेला उहाँहरूलाई निकै दुःख दिइरहेको अवस्था छ भने, तर श्रमदाताहरूले सबैले चाहिँ यति बेला निकै नै प्रयास गरिराखेको हामीले देखिरहेका छौँ। साथी गयो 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 गयो। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु धुपेश्यामपुर र म यति बेला छु यो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो काठा दुम्लिङमा बन्दै गरेको यो झोलङ्गे पुलको जग खन्दै गरेको यो स्थानमा।
लेभल पुग्छ पुग्दैन।
ओहो ल,
फेरि त्यही एउटै दुःख हो नि त।
आज फेरि समस्या अर्को आएको छ यहाँ।
यसो काट्यो भने यहाँ कोट्याउनु सजिलो हुन्छ नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि मैले भन्दै थिएँ जुन चाहिँ यो
त्यसो नि ल।
जराले चाहिँ अलिकति समस्या गराउँछ, हाम्रो टाइम चाहिँ खाइदिन्छ भनेर मैले भन्दै थिएँ। नभन्दै
ठुलो पाता है, ठुलो ठुलो पाता
नभन्दै यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो अगेरीको जराले यति बेला उहाँहरूलाई निकै दुःख दिइरहेको अवस्था छ भने बन्चराले यसको पाट पाट जराहरू काट्ने काम यति बेला यहाँ
आएको र
होइन, त्यता छ नि त, मुनि अर्को हाँगा छ नि त,
भइरहेको छ।
अर्को कता हुन्छ
यी मुनि छ नि।
त्यसो गर न, यो यहाँदेखि काट न,
हावाले।
ग्याप बनाऊ कि अलिक ठुलो, त्यहाँदेखि मुनिसम्म देख्छ।
ल दर्शकवृन्द, यति बेला यो अगेरीको जराले बहुत उहाँहरूलाई समस्या गरिराखेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। लु
हो त्यहाँ हान्नु।
इन्जिनियर साहब, यसले त फेरि हड्डी गलाउला जस्तो छ।
अब तिन बोट रहेछ नि त, यो एक बोट, यो तिन बोट एकै ठाउँ रहेछ कि।
ओहो है, ल हेर्नुहोस् त साथीहरू,
पसिनाबाट बगिसक्यो च्याङ्रा त,
च्याङ्रा त अर्को च्याङ्रा पो
मागिसक्यो नि।
मागिसक्यो त यो
ल सर, अब हान्न सजिलो भयो।
कामले त। यो अगेरीको बोट छ जसरी तपाईँले अगाडि देखिराख्नु भएको छ, यो जुन चाहिँ उहाँहरूलाई निकै नै यसले गाह्रो बनाइराखेको छ। मैले योभन्दा अगाडि भनेको थिएँ, दुईवटा ढुङ्गा ठुला ठुला ढुङ्गा थिए, ती ठुला ठुला ढुङ्गाले उहाँहरूको टाइम त्यति बेला पनि खाइदिएको थियो भनेदेखि चाहिँ नि आज फेरि पुनः यो जराले समस्या गरिराखेको छ।
सर अलिकति तानिदिनुहोस् त
हेर्नुहोस् है ल, आज फेरि त्यति स्थानीयहरूको उपस्थिति पनि छैन। आज सायद उहाँहरूको घर घरमा काम भएको कारणले गर्दाखेरि सायद होला।
यतैबाट हानिदेऊ न, यतैबाट, यतैबाट होइन, अरैबाट हानु।
होइन, यताबाट सजिलो भयो।
ल बन्चरा खेलाउनु चाहिँ।
यो फेरि यो जोइन भएको जस्तो देखिन्छ क्या।
जोइन्ट छैन रहेछ, बोटै तिन बोट रहेछ, यो फरक रहेछ, यो फरक रहेछ, फरक रहेछ।
ओहो ल निस्किनै आँटो। ओहो
त्यो भाँचेको
निस्किनै आँटेछ।
जरा निक्ल्यो नि, ढुङ्गा निक्ल्यो।
खुट्टामा आउने हो कि?
ल यो यसमा जोगिनु
ल छिनो छिनो। ओ ल फेरि अर्को जरा कहाँ छ अब यसको? ल साथीहरू, यसको चाहिँ अब भने चाहिँ यसको आयु सकिएला जस्तो छ। फेरि यो अर्कै रहेछ है, यो फेरि यो अर्कै रुख रहेछ फेरि,
तिनवटा रुख रहेछ बतालेको बस्छ क्या।
राइट टेरिका। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला यो रुखले उहाँहरूलाई सरासर काम गर्न दिइरहेको अवस्था छैन भने अहिले चाहिँ ठ्याक्कै हामी श्रमदाता पूर्वको ज्यादा देखियो अनि चितवनको एकजना भनेपछि यहाँ त पूर्वको धेर पो रहेछौँ त हामी त सबै पूर्वको होइन, पूर्वेली पो परेछ त अन्तिममा त उहाँ चितवनको भयो होइन।
Hero number 1।
नत्र भने त हामी त खोइ अरू साथीहरू कहाँ जानुभयो फेरि?
आज अब उहाँहरूको चाड, भोलि चाड अरे नि त।
ओहो, ए सायद हुनसक्छ, भोलि त दसैँ पनि रहेछ,
चाडपर्वमा छुट्टी गरेर बसेको हो कि भोलि त तिहार अरे
तिहार अरे उहाँहरूको त भोलि त यहाँको तिहार। ओहो, भोलि त चाड, नयाँ वर्ष 1 गते पनि हो। त्यसो भएको हुनाले गर्दाखेरि सायद होला यति बेला यहाँ स्थानीयहरूलाई देखिरहेको अवस्था छैन। र आज सक्ने भन्ने खालको कुरा थियो, पर्सिदेखि पारिपट्टि जाने भन्ने कुरा थियो, तर यो जराले फेरि समस्या ल्याएको छ, कामको मेला सर्न दिएको छैन। इन्जिनियर साहब आफै लागिराख्नु भएको छ यहाँ, भरे खाना कस्तो हुने फेरि।
खाना मिठो हुन्छ नि भात काम गरेपछि। ल यहाँ
ल, अब यति नै हो कि अझै जान्छ उँभो इन्जिनियर साहब?
जानुपर्छ हौ यहाँसम्म। ल
भनेपछि अझै जान्छ? ओहो, लगभग लगभग क्लियर चाहिँ हुन आँटेको छ, तर यसले निकै ज्यान खाए जस्तो छ। डमर सर, आज नसकिने नै भयो क्या?
खै यो गाह्रो भयो।
गाह्रो भयो, बिहान त सकिएला भन्ने खुसीको खबर सुनाइएको थियो, आज त।
यो जरो एउटाबाट दुईवटा भएर गएको रहेछ, यो तिनवटा रहेछन् कि, अनि तिन तिया नौवटा हाँगा हाल्दैछ फेदमा।
हजुर
ऊ एउटा काट्दैछ न दुईवटा उता नि काट्नु पऱ्यो नि त, त्यो भयो।
हजुर,
अनि घाम पनि म्याक्सिमम् लाग्यो, अनि यहाँबाट फ्यालेको धुलो फेरि अनुहारमै आयो एकछिन रेस्ट गर्दाखेरि 2 घन्टा गयो।
आयो, माथि माथि नै आइराखेको छ है।
अहिले नि समस्या छ उहाँहरूलाई, त्यही भएर
पुरै मास्क यो मास्क प्रोभाइड छ कि छैन
मास्क त प्रोभाइड छ, तर अब फेरि ल्याउनु पर्छ होला, अलिकति भएन।
है? मास्क त लाउनु नै पर्ने देखियो, किनभने उँधो फालेको धुलो के अरे माटो माथि नै फर्केर आइराखेको छ।
लाउनु पर्ने भयो। हिजो त्यस्तो छ, हिजोतिर चाहिँ यताबाट हावा आइरहेको थियो र मजा भइरहेको थियो, राम्रै भइरहेको थियो काम गर्न।
आज उँधोबाट आइराखेको छ।
आज उँधोबाट आइरहेछ, यताबाट नि आइरहेछ, त्यस्तो छ। अनि त्यो हाम्रो टेन्टले पनि भित्ता मात्रै अहिले हेर्नु न, भित्ता मात्रै शीतल बनाइरहेछ नि त।
हो, भित्ता मात्रै शीतल भयो।
अब त्यो सार्दा टाइम लाग्छ, भोलि फेरि त्यही मिलाउनु पर्यो। त्यसले गर्दा भोलि चाहिँ ठुलो छ,
हजुर,
त्यो ठुलो ल्याएर यहाँ मिलाउनु पर्छ होला जस्तो लाग्यो।
भनेपछि आज जोखाना के आयो भनेदेखि आज लगभग यो जराको कारणले गर्दाखेरि थोरै बिना फिनिसिङ गर्न बाँकी रह्यो है, नत्र भने त
लगभग अलिकति फिनिसिङ गर्नु बाँकी रहन्छ होला जस्तो लागेको छ। त्यहाँ फेरि एउटा ढुङ्गा सुतिरहेछ, निस्किरहेछ, अनि यो जराले चाहिँ टाइम खाएन। पाटो नै फ्याँक्नु पर्दा त अलिक छिटै हुन्थ्यो, त्यो छ।
हुन्थ्यो।
अनि
जनशक्ति कम भएर त होइन नि,
जनशक्ति पनि थोरै चाहिँ भयो,
आज पर्वको कारणले पनि होला सायद।
तर यो स्थानीयमा अब तिहार भन्छ नयाँ वर्षलाई, पश्चिम सुदूरपश्चिमतिर चाहिँ, अनि उनीहरूको आफ्नो मस्टा मान्ने के मान्ने थुप्रै छ क्या। अनि उनीहरूको कल्चरल इफेक्टलाई पनि हाम्रो विकास योजनाले त असर गर्नु भएन।
भएन।
अनि त्यसले गर्दा सोसियल्ली रूपमा नि राम्रो इमेज जाओस्, छुट्टी जाओस् भनेर हामीले पनि जति छौँ त्यतिले चाहिँ टार्गेट पुर्याउँ भनेको भएन, थोरै रहन्छ होला भने।
आज त पूर्वेली मात्रै हुनुहुँदो रहेछ नि त होइन सबै?
पूर्वेली छौँ धेरैजसो, अनि अलिअलि पश्चिमतिर पनि छन् थोरै चाहिँ, त्यस्तो चाहिँ छ।
आजकै दिन त यहाँ हेर्दाखेरि त एकजना चितवनको देखियो दाजु, नत्र भने त
होइन, उहाँ हाम्रो कैलालीतिरको हुनुहुन्छ नि त।
ए कैलालीको दुईजना हुनुहुन्छ पश्चिमेली
अनि हाम्रो यता सर हुनुहुन्छ के अरे चितवन, के अरे उता तनहुँ।
राजु गुरुङ। ल,
त्यो छ।
अब
अब सकिएन भने ठिकै छ, अर्को दिन स्वाट्ट सिद्धिन्छ।
सकिन्छ, बेलैमा सकिन्छ है।
बेलैमा सिद्ध्याउने प्लानमा छ त्यो छ।
यो नयाँ वर्ष पछाडि मात्रै।
नयाँ वर्ष पछाडि अलिक दह्रो भएर रेस्ट गरेपछि चाहिँ राम्रो हुन्छ। कन्टिन्यू काम गर्दा
नयाँ वर्षको प्लानिङ चाहिँ के छ हजुर
नयाँ वर्षको प्लान त अब के हुने, यहाँ
तपाईँहरू? यहाँको स्थानीयको त अब छँदैछ होइन, अब यहाँ हुनुहुने श्रमदाताहरूलाई त अब व्यवस्थापन गर्नु पर्यो होला।
सेलरोटी खाने म्यानेजमेन्ट टिमको भनाइअनुसार चाहिँ सेलरोटी खाने भन्ने छ।
अरू च्याङ्रा स्याङ्रा केही हुँदैन
च्याङ्रा स्याङ्रा पनि हुन्छ भन्ने चाहिँ छ, तर त्यो चाहिँ भेटेपछि मात्रै च्याङ्रा हुने भयो।
हो? बिचरा उहाँहरू त गलेर सेलेक्टै भइसक्नु भएको छ।
तर सेलरोटी त हातकै कुरा भयो नि त। त्यसले गर्दा च्याङ्रा प्लस सेलरोटी हुन्छ भन्ने नै छ। अघि नै त्यही सल्लाह भएको थियो।
हो।
अब गएर फोनमा कुरा बुझेर मात्रै बोल्नु पर्ला कि अब के हुन्छ त्यो छ।
अब आज यो कामले यसो हेर्दाखेरि त साँच्चै मलाई लाग्छ यहाँ श्रमदाताहरूलाई त च्याङ्रा स्याङ्रा पनि दिनुपर्ने अवस्था आइसक्यो कि जस्तो छ होइन। बिहानदेखि उहाँहरू चाहिँ ननस्टप काम गरिराख्नु भएको छ।
च्याङ्रा खोजीमै छ तल।
हो।
अघि नै म आउँदाखेरि दुई तिन घर त निस्केँ, श्रीमान छैन के गर्ने भन्ने जस्तो कुरो भयो। कोही चाहिँ माथि लेकमा गएको छन्, आउँदैछ आज 11 बजे भेडी गोठै लिएर, कोही च्याङ्रा लिएर भन्दैछ।
ए ए
त्यस पछाडि केही आउला त्यो छ।
त्यही त हो, काम गर्नेलाई त खाना दिनु त पर्यो होइन, बढाउनु पर्यो फेरि।
हजुर, इफिसियन्सी पावर बढाउनको लागि इनर्जी त चाहियो नि, खाएपछि त इनर्जी निस्किन्छ होइन।
ओहो, उता काम मात्रै खोज्ने, खानु चाहिँ नदिने भने त त्यो त फेरि समस्याको कुरा हुन्छ होइन र?
त्यो छ मेन चाहिँ त्यही भएर।
ल okay okay, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला इन्जिनियर साहब आफै त्यति बेला श्रमदाताहरूसँग बराबर खटिराख्नु भएको छ। टेक्निकल हिसाबमा उहाँले त्यो त हेर्ने काम उहाँले गरि नै राख्नु भएको छ होइन, तर फिल्डमा आफै पनि भौतिक रूपमा चाहिँ खटिराख्नु भएको छ। उहाँप्रति एकदमै सेल्युट गर्न चाहन्छु है। र आज मैले तपाईँहरूलाई भनेको थिएँ आज सकिन्छ बेलुकीसम्ममा भन्ने कुरा थियो, तर स्थानीयहरूको उपस्थिति अलिकति कम भएको, भोलि चाहिँ उहाँहरूको तिहार चाड नयाँ वर्षलाई चाहिँ त्यो भन्नु हुँदो रहेछ उहाँहरूको यहाँको समाजले चाहिँ यहाँको चलन चल्तीमा चाहिँ त्यसो भएको हुनाले उहाँहरूको उपस्थिति कम भएको कारणले गर्दाखेरि पनि आज भनेको जस्तो काम गर्न कामको आउटपुट निकाल्न नसकेको पनि तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। तर अर्कोचोटि भने चाहिँ तपाईँहरूलाई पक्कै पनि यहाँको सकिएको त्यो दृश्य है तपाईँहरूलाई सुनाउनेछु है त। हस्, thank you so much, धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय दार्चुला।
काम पनि छ, मान्छे पनि भएन, अब सबै कहाँ भोलि अब चाडबाड होला, उता गयो होला भन्नु आउँछ नि पर्सि दिन।
भोलि चाडबाड भएको कारणले गर्दाखेरि पनि यति बेला स्थानीयहरूको उपस्थिति नभएको कारणले गर्दाखेरि आज बिहान हामीले जसरी पहिलो भिडियो बनाउँदै गर्दाखेरि सोचेका थियौँ ठ्याक्कै त्यो भने जस्तो हुन सकेको अवस्था छैन साथीहरू, दुःख लाग्यो। ल एउटा त निस्क्यो है, ओहो निकै आमामा, यसको जरा त अनि ल हेर्नुहोस् है, यसैको कारणले गर्दाखेरि टाइम निकै लस गरिदिएको छ।
ल चाहिन्छ भोलि दाउराको लागि चाहिन्छ भोलि।
ल यहाँनिर ल ल ल ल ल अत्यन्तै ठुलो यो जरा
होइन उता यो काँडा होइन, काँडा टेक्ने गरी यता काँडा खिच्ने गरी
रहेको छ। यो जरा यति बेला उहाँहरूले एउटा जरा भने चाहिँ
होइन नि, काँडालाई खिच्ने गरी ओ यो हो नि त होइन भनेर भन्नु
वेट यस गजब गजब। ल अब भने चाहिँ फेरि पुनः एउटा छ अझै, यसको जरा कहाँ कहाँ छ भनेर यति बेला चेकिङ हुँदैछ। यहाँ निकै परसम्म पनि हल्लिराखेको छ।
के अब हुन्छ, त्यसलाई अनि त्यहाँसम्म मात्रै निक्लिएर त के भयो त?
त्यही त फेरि है।
पछि फेरि निकाल्नुपर्छ।
ओहो कस्तो है,
हामीले निकालिदियो भने चाहिँ सरसर्ती काम हुन्छ कि पछि भन्ने, पछि आउनेहरूलाई, किनभने यसैले चाहिँ ज्यादा वेस्ट गरिरहेको छ क्या टाइम अस्तिबाट
हो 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 हो
फालिदिउँ न त, उसो भए निकालौँ न मुनि माटो सोरौँ कि।
घुमाएर चराले, नभए उहिले खान सक्थ्यो।
ओहो, यसले त व्यापक टाइम वेस्ट गरिदिइराखेको अवस्था छ यो। ल यति बेला हाम्रो इन्जिनियर साहबले निकै गजबले बन्चरो हान्ने काम गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है साथीहरू, यति बेला थाक्नु भयो, निकै थाक्नु भयो क्या?
थाक्न अलिकति नै थकाइ छैन, हातमा अलिकति अस्ति बाइक एक्सिडेन्ट हुँदाखेरि अलिकति यो हात तर्किएको थियो, आज चाहिँ धेरै दुखेको छ कि।
ए हात दुखिया छ है?
आज दुख्यो, काममा त कहाँ थाक्ने कुरै भएन।
ए युद्धमा गोली लागेको त होइन नि?
होइन सर, होइन, गोली लागे पनि यहाँको अहिलेको मलमपट्टिले ठिकै गरेको छ।
ठिकै गरेको छ होइन?
हजुर।
ओहो, भनेपछि अलिकति हात दुखिया जस्तो भयो।
हात चाहिँ अस्ति बाइक एक्सिडेन्ट हुँदाखेरि अलिकति फ्र्याक्चर भएको थियो, त्यो चाहिँ आज अलिक दुखेको छ।
ए दुखिया छ।
हजुर, यसले पनि थकायो आज अलि यो जराले अप्ठ्यारो बनायो।
ए आज के हामी श्रमदाता थोर भयौँ कि के भयो आज?
श्रमदाता छ, छन् त छ, पारी हुनुहुन्छ धेरै, यता चाहिँ अलि धेरै घट्या त छैन। कोही साथीहरू उता नेट चलाउनु जानुभएको छ होइन, नेटमा अलिकति अपलोड गर्ने काममा जानुभएको छ।
ए नेट चल, हजुर,
घरतिर पनि अब सम्पर्क नहुने यहाँ के, म पनि धेरै दिन भयो सम्पर्कै छैन घरतिर है।
सम्पर्क गर्नु पर्यो। आज स्थानीयहरूको उपस्थिति छैन
स्थानीयहरू दुईजना हुनुहुन्थ्यो है, दुईजना हुनुहुन्थ्यो, अहिले उहाँहरू जानुभएको छ घर, काम पऱ्यो भनेर।
चाडपर्वको कारणले गर्दाखेरि। ए हजुर,
स्थानीय पारीतिरै हुनुहुन्छ भनौँ न, अरू गिट्टी कुट्नेमा हुनुहुन्छ, बाँकी यहाँ चाहिँ हुनुहुन्न आज।
ए आज है।
हजुर,
ओहो, भनेपछि स्थानीयहरू पनि हुन त हुनुहुन्थ्यो।
स्थानीय पनि हुनुहुन्थ्यो बिहान त।
के छ आज सकिएला जस्तो छ कि छैन?
अलि यो जराले उनो गरिदिएपछि आज भ्याइन्थ्यो। यो जराले निकै अप्ठ्यारो गर्यो कि, त्यसलाई नफालौँ भने त्यहाँ फाउन्डेसन पुग्दैन है, त्यो भएर अलिक अप्ठ्यारो भएको छ सर।
है हो, हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
त्यति बेला यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, निकाल्नै आँट्न सक्नु भएको छ भनेदेखि यो ग्राउन्डको हिसाबले हेर्ने भने तपाईँहरूले यो हेलिकप्टरै बस्न सक्ने ग्राउन्ड बनाइसक्नु भएको छ। यति ठुलो यो पहाडलाई, यो ढिम्कानालाई फुटाएर चाहिँ हेर्नुहोस् त साथीहरू, हेलिकप्टर बस्ने ठाउँ बनाउनु भएको छ यहाँ। ल आज जसरी यसलाई निकाल्न चाहिँ निकाल्ने नै है, निकाल्नै पर्यो। ओहो, आज जसरी पनि यसलाई निकाल्ने भनेर चाहिँ भन्दै हुनुहुन्छ यहाँ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्नुहोस्। ल ल गयो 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 गयो। ल ल, एकजुटको पावर कति हुन्छ भन्ने कुराको चाहिँ यति बेला ज्वलन्त उदाहरण यति बेला यहाँ हामी देख्न सक्छौँ। ओहो, ल ल, सम्पूर्ण दर्शक पनि यही जराको कारणले गर्दाखेरि चाहिँ यति बेला उहाँहरूलाई काम गर्न चाहिँ सकिराख्नु भएको थिएन, कामको आउटपुट निकाल्न सकिराख्नु भएको थिएन साथीहरू। ल है साथीहरू, ल अब भने चाहिँ यसलाई निकाल्नै आँट्नुभयो।
होइन, कमाउनु हुँदो रहेछ नि।
यस,
यो पानीले भेटेर कमलो भएको क्या,
ओ ओहो,
न त मर्छ।
पकाउन त मारेर छाड्छ नि हौ।
के हनै राम्रो हुनुपर्छ अरे के त नै है, यो चाहिँ दुइटै राम्रो छ, दुइटै राम्रो हो।
उहाँको दुइटै राम्रो भयो,
हनै चाहिँ गजब लाग्यो साँच्ची नै उहाँको है। ल हो, उहाँको चाहिँ बन्चरो होइन, गन पनि राम्रै हान्नुहुन्छ भन्ने कुरा छ।
उहाँ उहिलेदेखि सिकेर आउनुभएको नि त, ठाउँमा
उम्केर जाँदैन।
किनभने बेतको लाल सेना लडाकु पनि हुनुहुन्छ उहाँ चाहिँ। ल ओइ
अब यता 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 अब फेरि उचालौँ त अब एक्लो, अब उचालौँ सर, उचालौँ त माथि
यस गट गट, ल गयो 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 गयो, अलिकति हान्दा एक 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 हान्दाखेरि गइहाल्छ। ल ल ल, तपाईँको पनि हनाइ ठिक छ। ल पूर्वेली हनाइ है, पश्चिमीले र पूर्वेलीको हनाइ यहाँ मिलिराखेको छ साथीहरू।
पूर्वेली होला नि त।
ल है, ल अझै छ कि क्या हो?
उचालौँ अब उता
अब कराप
ल अब बोकौँ त हो, बोकेर उ त्यो काँडा छ नि, काँडामा थिचौँ ल,
कराप कराप कराप, गयो गयो गयो। ल साथीहरू, यति बेला यसले नै उहाँहरूलाई धेरै नै दुःख दिएको थियो। उहाँहरूको लगभग लगभग अब चाहिँ काम फत्ते होला जस्तो छ साथीहरू।
आज यसले उ त्यो काँडामा थिच्ने हो। होइन यता यता यता
ल ल ल ल ल, ढुङ्गाले भन्दा यसले पो ज्यान खायो त है।
ढुङ्गाले भन्दा यसले दुःख दियो है। यो त अब कोट्याएर पल्टाउँदा पनि नजाने जरा लागेपछि।
ओहो, नजाने हो। 1 2 3। ल, नौनारी गलिसकेको छ साथीहरू। ओहो, ल साथीहरू, यति बेला आजको काम यति नै होला होइन
अब आज त यस्तै यस्तै हो।
कि सकियो अझै? तर आज लगभग अन्तिम होला।
दाइ
ल साथीहरू, यति बेला काम आज निकै नै भएको छ भने साँच्चीकै भन्ने हो भने हेलिकप्टर निकै ठुलो 4 पङ्खे जति हेलिकप्टर बस्न सक्ने एउटा फिल्ड उहाँहरूले तयार पारिसक्नु भएको छ साथीहरू। ढुङ्गा म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ। ओहो, यति बेला निकै प्रयास गरिराख्नु भएको छ आज यो जरालाई निकाल्नको लागि र काम सक्नको लागि। तपाईँले अगाडि देख्न सक्नुहुनेछ